Welcome है। आज म हाम्रो नेपाल एम्बेसी ल अल्कान्त्राको कन्डिसनहरू बुझ्नको लागि जाँदैछु। त्यहाँ सिस्टमेटिक तरिका के रहेछ, भिडभाड के रहेछ, जे छ त्यो सत्यता तपाईँलाई म दिने कोसिस गर्छु। काम कति चाँडो गर्छ, के गर्छ, कसो गर्छ, त्यो बुझ्नको लागि म जाँदैछु, तपाईँलाई इन्फर्म गर्नेछु। एम्बेसी खोलेदेखि म गएको छैन, विशेष त काम पनि परेको छैन। आज चाहिँ छुट्टी नै मिलाएर त्यहाँ भेटघाट घुमफिर सोधपुछको लागि चाहिँ विशेष प्राथमिकता दिएर म जाँदैछु। अहिले म बसमा जाँदैछु है त। काइदे सूत्रबाट 714 नम्बरको बस पक्रिनु भयो भने ठ्याक्कै तपाईँलाई आँगनमै पुऱ्याइदिन्छ। लास्ट स्टेप छ 714को अन्तिम स्टेसनको एक स्टेप अगाडि उत्रिनु भयो भने तपाईँ ठ्याक्कै नेपाल एम्बेसी पुग्न सक्नुहुन्छ। अल्कान्त्राको वे यो हाइवे, यो साइडपट्टि ट्रेन लाग्छ, उता तपाईँको फारो जाने है, पोर्तो जाने। यो माथिको पुल चाहिँ तपाईँको सेतुबल डिस्ट्रिक्ट जाने है, आलमादा जान्छ, तपाईँको कासिलास जान्छ, त्यो ठाउँ जाने र सेतुबल डिस्ट्रिक्ट यहाँबाट चाहिँ गाडीहरू क्रस गरेर जाने गर्छ। अब हामी बेलेमको नजिक आइपुग्यौँ। अब ट्रमाको स्टेसन यहाँ छ, यस लेखेको स्टेसन यहाँ पार गरिरहेको छ। अब चाहँदा उनीहरूको टाइमिङ भएपछि ठ्याक्क निस्केर यिनीहरू हिँड्छ है। बेलेम एरिया है, यो धेरै मजाको छ। टुरिस्टहरू घुम्न आउने, बस्ने, खाने, शीतल ताप्ने र साइक्लिङ गर्ने हरेक चिजहरू यहाँ तपाईँले गर्न सक्नुहुन्छ। यो अगाडिको देखेको बिल्डिङ चाहिँ बेलमको एकदमै ठुलो हेरिटेज है। भित्र एकचोटि म यहाँको पोर्चुगिज ल्याङ्ग्वेज पढ्दाखेरि भित्र पनि म छिरेको थिएँ, लकिली छिर्नु पाएन त बिल टिकट काटेर छिर्नु चाहिँ पाउँछ। नर्मली हामीलाई चाहिँ स्कुलबाटै अध्ययन गर्नको लागि यहाँको हेरिटेज, यहाँको सम्पदा, यहाँको भनौँ न यो यहाँको कल्चरलहरू अध्ययन गर्नको लागि हामीलाई चाहिँ 4-5वटा विशेष ठाउँमा लगेको थियो। यो ठाउँ चाहिँ यो पनि हो है। बच्चाहरू स्कुलबाट ल्याउने गर्छ, टुरिस्टहरू आउने गर्छ, स्टुडेन्टहरू तपाईँको कलेजबाट अध्ययनको लागि आउने गर्छ। धेरै ठुलो ग्राउन्ड छ यो चाहिँ है, मजाको पनि छ। आजको वेदर बेस्ट छ हेर्नको लागि, घुम्नको लागि। त्यही भएर मान्छेहरू मस्त घुमिरहेछ। समर लाग्यो, टुरिस्टहरू म्याक्सिमम् आउँछ। अब म चाहिँ जाँदै गरेँ फेरि हाम्रो नेपाल एम्बेसी अगाडि बढ्दैछु गाडी। लगभग मेरो स्टेप आइसक्यो। तपाईँको रेस्तोलेदेखि एक स्टेप अगाडि उत्रिनु भयो भने नेपाली दाजुहरू जाँदै चाहिँ एम्बेसीहरू थुप्रै देख्दैछु। अब यहाँबाट चाहिँ मैले हिँड्दै जानुपर्ने हुन्छ, अलिक कटेर आए जस्तो छ। यहाँ गाडीबाट यो 714मा उत्रिनु भयो भने चाहिँ तपाईँले ठ्याक्कै पुग्नुहुन्छ। नेपाल एम्बेसीको झन्डा पर देखिरहेको छ, म त्यहीँ जाँदैछु है। सजिलो यो स्टेसन यहीँ छ, यहीँबाट धेरै टाढो जानु पर्दैन है। ए साथीहरू त्यहाँ निस्किँदैछ, म त्यहाँ सोध्छु काम कस्तो हुन्छ, कति चाँडो हुन्छ, कसरी गर्दो रहेछ, सबै कुरा सोधौँला, हेरौँला, गरौँला। यो अगाडिपट्टिको बिल्डिङ रहेछ, यो वरिपरि चाहिँ प्रायः एम्बेसीहरू चाहिँ भिआइपी एरिया छ। म पनि पहिलोचोटि खोलेदेखि पहिलोचोटि आउँदैछु। Let's see अब कस्तो छ। नमस्ते हजुरहरू।
नमस्कार।
नमस्ते। काम चाँडै गर्दैछ?
हजुर,
जानु बित्तिकै गर्छ कि लाइन बस्नु, के छ सिस्टम?
एकछिन लाइन बस्नुपर्छ, मान्छे धेरै छैन नि, सकिन ला।
है धेरै त छैन मान्छे। ए ल हस्, धन्यवाद, thank you.
हस्।
ल काम चाँडै हुँदो रहेछ, बुझ्नुलाई आएको यहाँ कस्तो छ कन्डिसन हेर्नुलाई भनेर। नेपालको झन्डा देख्ने बित्तिकै आफूलाई फेरि जोस चलेर आउँछ है। नेपालको माटोमा जन्मेर नेपालको माटोसँग खेलेर हुर्केर हामी परदेशीका हौँ। नेपालको झन्डा देख्ने बित्तिकै मजा चाहिँ आइहाल्छ। आउँछ भित्र छिर्दिउँ, अब कस्तो छ माहौल हेरिदिउँ है त। ए ठिकै छ, नमस्ते, आराम हुन्छ?
ठिकै छ।
के थियो तपाईँहरूको, के थियो?
हजुर, ए पासपोर्ट रिन्यू सिन्यूको काम गऱ्यो, मान्छे सर एम्बेसडरै नआएर दिमाग खराब।
ए हो र? अनि यो पुलिस क्लियरेन्सतिर छापा हानिरहेको छ कि छैन?
खै हानिरहेको छाप त हानिरहेको छ।
हो, सुसी बुफेट के चाइनिज?
होइन, हाम्रै रेस्टुरेन्ट छ नि।
ए तपाईँहरूकै Now सुसी बुफेट पिजारिया कहाँ छ तपाईँहरूको?
अँ। यो बतालिया।
बतालिया कता पऱ्यो त्यो बतालिया भन्नु?
लिदियो भन्दा यतापट्टि।
ए अँ ल ल, म एकछिन छिर्छु नि त भित्र, कन्डिसन के छ हेरौँ है पहिले।
ल।
ल अब सेलिब्रेटी नै भन्छ सरहरू, धन्यवाद, ल thank you.
Balram ल दाइ।
हस् हस्, भ्लगमा आउँछ है यो भ्लगमा, यो एम्बेसी छेउको।
बलराम दाइले पुरा के अरे उसमा के सुसीको पुरा लिएर आउनु भएको अहिले त।
तपाईँहरूको चाहिँ के स्पेसली पिज्जा?
पिज्जा छ, इटालियन खाना, अनि सुसी बुफेट पनि हो कि सब मिक्स हो खाना।
ए मिक्स। ए अँ ल ठिक छ, प्रगति गर्नुभएछ, खुसी लाग्यो। गोर्खाको जर्सी लगाएर आउनुभएछ यार।
बाबुबाजे गोर्खा हुनु।
अँ सन्तान भएपछि अलि त भइ नै हाल्छ कि। अँ ल म छिर्छु नि त भित्र एकछिन है। ल म एम्बेसी आएँ। एम्बेसी ओपन भएदेखि म चाहिँ आएको थिइनँ। आज आएर चाहिँ हेरेँ, काम छिटो भइरहेको छ, छरितो भइरहेको छ है। र धेरै कुर्नु परेको अवस्थामा 2 घन्टा नत्र 1 घन्टाभित्रमा तपाईँको छाप हान्ने कामहरू भइरहन्छ। र पासपोर्ट बनाउनेहरूले पनि बुझाइरहनु भएको छ, 120 युरो तिर्नु भएको छ रिनुको लागि। अनि तपाईँको 2 महिनाभित्रमा पासपोर्ट पनि आउँछ नेपाल पुगेर। त्यसपछि विशेष गरेर मैले भन्नु खोजेको चाहिँ यहाँ सबैले यति बेला पासपोर्ट एप्लाई गर्नको लागि हतार छ। हतार नहुनु पनि किन, यहाँ नियमहरू चेन्ज भएको भइ गर्छ। त्यो भएर यति बेला हामी यो छाप हान्नुको लागि हामीले यहाँको छाप र अल्कान्त्राको छाप हानिसकेपछि हुन्छ कि तपाईँले दिल्ली नै पठाउनु पर्ने हुन्छ छाप हान्नको लागि है। यो दुईवटा अप्सन छ तपाईँलाई। अप्सनमा चाहिँ के हो भने इनकेस तपाईँ आफ्नै रिस्कमा यहाँको छाप हानेर, एम्बेसीको छाप हानेर र अल्कान्त्राको छाप हानेर आफ्नै रिस्कमा तपाईँले पासपोर्ट एप्लाई गर्नुहुन्छ भने पनि सक्नुहुन्छ। तर मैले यहाँको आधिकारिक हाम्रो एम्बेसीको सरहरूलाई सोद्धाखेरि चाहिँ म अलिकति यो मिडियाको मान्छे पनि भनिसकेपछि उहाँहरूले बताउनु चाहनुभयो, नत्र अरूलाई चाहिँ तपाईँहरू आफ्नै रिस्क यहाँकोले पनि हुन्छ भनेर उहाँहरूले पठाइरहनु भएको थियो। अनि मैले सुनिरहेको थिएँ बाहिर पनि आएको साथीहरू। अनि मैले सोद्धाखेरि चाहिँ उहाँलाई जेन्युन रूपमा भन्नुभयो, यहाँ हामीलाई आइआरएनले हामीलाई फुल्ली रूपमा चाहिँ डिसिजन दिएको छैन है। फुल्ली रूपमा डिसिजन नदिइसकेपछि तपाईँहरू आफ्नो रिस्कमा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ भनिसकेपछि सकेसम्म तपाईँहरूले एप्लाई गर्दाखेरि इन्डिया नै पठाउनुहोस्, नत्र तपाईँको फेरि यहाँ एप्लाई गर्नुहुन्छ भरे डकुमेन्ट लिँदैन र डकुमेन्टहरू पनि एक्सपायर भयो, अर्को डकुमेन्ट बनाउनु परेको खण्डमा तपाईँलाई धेरै समस्या पर्छ, खर्च पनि हुन्छ। लिस्बन आउनु पर्यो, तपाईँ लिस्बन बाहिर बस्नुहुन्छ, टाढो बस्नुहुन्छ, 4 घन्टाको बाटो बस्नुहुन्छ, यहाँ आएर होस्टेल बस्नुहुन्छ, खानुहुन्छ, धेरै नै खर्च हुन्छ। त्यही भएर सकेसम्म तपाईँले दिल्ली पठाउनुहोस् प्लिज है। अहिलेको कन्डिसनमा आज जुलाईको 21 तारिकको अपडेट हो यो चाहिँ। तपाईँहरू आफै विचार गरेर एप्लाई गर्नु होला। म युट्युबमा पनि हालिदिन्छु, टिकटकमा पनि हालिदिन्छु र फेसबुकमा पनि हालिदिन्छु। जताततै छरेर रहनु भएको छ मेरो फलोवर्सहरू। अनि हाम्रो सेवाग्राहीहरूको दुखेसो चाहिँ मैले के सुनेँ भने पुलिस रिपोर्ट हान्नुलाई 100 रुपियाँ, अरू डकुमेन्टहरूलाई नाता प्रमाणितलाई 50 रुपियाँ, धेरै नै महँगो भयो भनेर दुखेसो पोखिरहनु भएको छ। तर खास चाहिँ यहाँ हाम्रो एम्बेसीहरूको नीति नियम के छ, उहाँहरूलाई भत्ता त सरकारबाट आउला या यहाँबाट पनि केही होला है, तर यत्रो पैसा चाहिँ किन उठिरहेको छ, हामीलाई गाह्रो भयो। जस्तै फ्यामिली एप्लाई गर्दाखेरि 2-3 जना एप्लाई गर्नु पऱ्यो भने हामीले 600, 700, 800 रुपियाँ तिर्नु परेको छ। नेपालको लगभग 1-1.5 लाख रुपियाँ चाहिँ हामीले बुझाउनु पर्छ। यो एम्बेसीको हामीलाई फाइदा के भयो र भन्ने कुरा गर्नुभएको छ। सत्यता के हो, एम्बेसीले यति किन महँगो लिन्छ, के हो कसो, यो पनि हेरविचार गरिदिनु भयो भने बेटर हुन्छ। किनकि धेरैको दुखेसो छ। म चाहिँ अब भिडियो बनाउने भएको हुनाले गर्दाखेरि भिडियो पनि अलिक त राम्ररीले हेरिदिनुहुन्छ। त्यो एउटा दुखेसो छ, त्यसलाई पनि अलिकति म्यानेजमेन्ट गरिदिनु भयो भने बेटर हुन्छ हाम्रो नेपाल एम्बेसीले है त। Thank you so much, love you all. मन पऱ्यो सेयर गरिदिनुहोस्, फलो गरिदिनुहोस्, माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है त। Bye bye.